पूर्व डीएसपी कृष्ण प्रसाद पन्थी सर, यहाँलाई सम्पूर्ण मिडिया स्वागत छ हजुर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
र हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। र हिजो मात्रै सन्दीप लामिछानेको एउटा नयाँ स्ट्याटस आएको छ कि उहाँको म बिमार भएर म आउन सकेको छुइनँ नेपालमा र म चाहिँ विभिन्न मिडियाबाट उठेको जति पनि सञ्चार माध्यमबाट चाहिँ उठेको केस र उहाँलाई चाहिँ यो केस लागेको झुटो आरोप पनि उहाँले भनिराख्नु भएको छ होइन। र हो त्यस्तै कारणले गर्दाखेरि म चाहिँ मानसिक तनाव र मेरो शारीरिक तनाव भएको स्वास्थ्य अवस्था कमजोर भएको कारणले गर्दाखेरि म अहिले आइसोलेसनमा छु र त्यति मात्रै नभएर म अहिले अलिक पछिल्लो समय आएर अलिक स्वास्थ्य सुधार पनि आइराखेको छ, सुधार भएपछि म नेपाल आउनेछु भनेर उहाँले एउटा नयाँ स्ट्याटस राख्नुभएको छ। र हजुर एउटा पूर्व डीएसपी अनुसन्धान कर्मी पनि हुनुहुन्छ होइन, योभन्दा पहिला धेरै अनुसन्धान पनि गर्नुभयो होला, धेरै अनुसन्धान गरेर पनि आइराख्नु भएको छैन। र हो यो सन्दर्भमा यो अहिले पछिल्लो समयमा आएको यो सन्दीपको बारेमा कस्तो विषयले हेरिराख्नु भएको छ र यसको बारेमा हजुरको टिका टिप्पणी के छ हजुर?
धन्यवाद यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहेँ। वास्तवमा के भन्दा देश, काल, परिस्थिति, व्यवहार, कानुन यावत कुराहरूलाई विश्लेषण, संश्लेषण, विवेचना होइन हामीले गर्दै आएको अवस्था पनि हो। विगत केही वर्षदेखि नेपालमा रहेका कलाकार, खेलाडी, प्रतिभाशाली व्यक्तित्व जसले राष्ट्रको पहिचान र चाहिँ गरिमालाई अन्तर्राष्ट्रिय जगतमा सम्मान दिलाउने यस्ता नायकहरूलाई यो पटक पटक के भएको छ भन्दाखेरि बनावटी वारदात खडा गरेर मान, मर्दन, इज्जत, प्रतिष्ठा र सम्मानमा अत्यन्त ठुलो आँच पुगेको हामीले महसुस गरेका छौँ। तथापि देशको कानुन विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा नेपालको कानुन के छ भन्दाखेरि विश्वकै रङ्गमञ्चमा हामीले हेर्दाखेरि देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रघाती देशद्रोहीलाई फाँसीको सजाय हुनुपर्छ भनेर हामीले पटक पटक भन्दै आएको अवस्था पनि हो। र यसमा के छ भन्दा विगतमा पल्साकै परिस्थितिलाई पनि हामीले यहाँ जोड्न चाह्यौँ। पल्साको बारेमा पनि हामीले चाहिँ अनेकौँ कानुनी पाटा, सामाजिक पाटा, पीडकको चाहिँ गार्जेन, अभिभावक र प्रमाण, साक्षी यावत कुराहरूलाई हामीले विश्लेषण गर्दा सम्मानित अदालतबाट नै पल्साबाट गायिकामाथि चाहिँ के भन्दा बलात्कार भएको होइन भन्ने स्वयं पुष्टाइ भएको अवस्था र यो पुष्टाइको साथसाथै अहिले बाल यौन दुर्व्यवहारमा अदालतले सजाय गरेको अवस्था, 25,000 जरिमाना, 10 लाख क्षतिपूर्ति पीडितलाई र तपाईँको 1.5 वर्ष कैदको चाहिँ फैसला जुन भयो त्यो फैसलामा देशका नागरिकहरू, विज्ञहरू, विश्लेषकहरू नै के भन्दाखेरि असन्तुष्टि र पल समर्थक व्यक्तित्वहरू पनि यो घटना र यो फैसलालाई आत्मसात गरेको हामीले पाएनौँ। यो स्थलगत कुरा हो।
र जस्तै हजुरले बोल्दा बोल्दै
त रह्यो के भन्दा 21 गते, गत महिनाको 21 गते पल्साको चाहिँ के भन्दा सम्मानित अदालतबाट फैसला हुनु, त्यही दिन के भन्दा एउटा नाबालिकाले सन्दीप लामिछानेले मलाई बलात्कार गर्यो भनेर प्रहरीमा उजुर पर्नुले एउटा के भन्दा अर्थपूर्ण रूपमा हामीले विश्लेषण गरेका छौँ, हेरिरहेका छौँ र सारा जगतले हेरिरहेको छ। सन्दीप लामिछाने भनेको एउटा देशको गहना पनि हो। अन्तर्राष्ट्रिय जगतमा एउटा क्याप्टेनसम्म पुगेर एउटा भनौँ चिनाउने क्रिकेट खेलाडीको रूपमा चिनाउने एउटा के भन्दा एउटा नेतृत्व र व्यक्तित्व पनि हो। र उनको जीवनकाल 16 वर्ष उनी नाबालक, नेपालको कानुन बमोजिम नाबालक हुँदाको अवस्थामा आफ्नो मेहनत, परिश्रम, गार्जेनको चाहिँ सही मार्गदर्शन र शुभेच्छक साथीहरूबाट एउटा अभिप्रेरणा लिएर क्रिकेट जगतमा सन्दीप लामिछानेले फट्को मारेको र अहिले कालान्तरमा 24-25 वर्षको उमेरमा देश नेपालको चाहिँ एउटा जाज्वल्यमान एउटा खेलाडीको रूपमा प्रस्तुत भएको व्यक्तित्वलाई अहिले के भएको छ भन्दा एउटा नाबालिकाले मलाई बलात्कार गर्यो सन्दीप लामिछानेले भनेर प्रहरीमा उजुरी परेको अवस्था विद्यमान पनि छ। र प्रहरीले नेपालको कानुन बमोजिम यो घटनालाई एउटा फौजदारी आचार संहिता अन्तर्गत लिइन्छ। फौजदारी आचार संहिता 2074 को चाहिँ दफा 219मा विभिन्न खालको सजायका कुराहरू पनि वर्णित गरेको पाइन्छ। तथापि के छ भन्दाखेरि अब सन्दीप लामिछानेलाई जसरी चाहिँ एउटा सामाजिक सञ्जालमा पनि केही मिडिया जगतबाट पनि एउटा चारित्रिक हत्याका कुराहरू पनि यसमा आएका छन्। नेपालको संविधान अनुसार वाक स्वतन्त्रता होइन, आफ्नो चाहिँ आफूलाई लागेको आरोपलाई खण्डन गर्ने स्वतन्त्रता होइन, स्वरोजगारको स्वतन्त्रता, यावत कुराहरूलाई र यसरी चाहिँ के भन्दा आरोपित पक्षलाई कानुनी सल्लाह दिने एउटा के भन्दा संवैधानिक हक र अधिकार र अर्को गोपनीयतालाई के भन्दाखेरि अत्यन्त सूक्ष्म तरिकाले, गम्भीर तरिकाले के भन्दाखेरि गोपनीयताको हकलाई समेत के भन्दाखेरि यसमा चाहिँ के देखियो भन्दा उजागर गरेको पाइएन। अब जथाभावी रूपमा सामाजिक सञ्जालमा सन्दीप लामिछानेको चरित्र हत्या भएको यो विषय प्रसङ्गले पनि के भन्छ भन्दा यो चाहिँ गोप्य रूपमा अनुसन्धान हुनुपर्ने, प्रमाणका कुराहरू जुटाउनु पर्ने र चाहिँ नाबालिकाले दिएको जाहेरीलाई समेत अनुसन्धानको विषय बनाएर अगाडि बढ्नुपर्ने धेरै चाहिँ के भन्दा बहुआयामिक पाटाहरू थिए। तथापि के भन्दा एउटा युवक जसले एउटाको यस्ता घटना कहिले पनि नबेहोरेको व्यक्तिमाथि यसरी वज्रपात हुँदा अहिले सन्दीप लामिछाने एउटा डिप्रेसनको शिकार भएको हामीले सूचना पाएका छौँ र उनले अहिले के भन्दा कुनै हस्पिटलमा हुनसक्छ, कुवेत दुबईका हस्पिटलमा उनले चाहिँ के भन्दा उपचार गरेका छन् र मलाई सूचना प्राप्त भए अनुसार उनले आइसोलेसनमा रहेको पनि मैले बुझेको छु। र यहाँसम्म कि चरित्र हत्या मात्रै नभएर जीवन नै के भन्दा समाप्त पार्ने र उनले सहन नसकेर आफू बदनाम भएको देखेर उनले चाहिँ के भन्दा एउटा भनौँ मानसिक चाहिँ भनौँ एउटा पीडामा रहेको हामीले बुझेका छौँ। तथापि कुराहरूलाई यो प्रहरीमा रहेको अनुसन्धानको जघन्य यो मुद्दालाई एउटा गोपनीयताको जुन एउटा अभियोग लगाइएको छ उसको हक, चरित्र र मानसिक परिस्थितिलाई पनि कानुनले विवेचना र संरक्षण गर्नु पर्ने हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
र जस्तै अहिले सन्दीप लामिछाने होइन बिमार भएर उहाँ चाहिँ एउटा आइसोलेसनमा बसेको पनि उहाँले भनिराख्नु भएको छ होइन। भन्दा भन्दै यो अब पछिल्लो समयमा यसको अब अनुसन्धानको पाटो कसरी जान्छ यसलाई होइन, जो उहाँ त अहिलेसम्म नेपाल सरकारले त धेरै नै भइसक्यो, लगभग 2 हप्ता क्रस हुन लागिसक्यो, उसलाई पक्रिने भनेर पक्राउ पुर्जी जारी पनि गरिसकेको अवस्था पनि छ। बिचमा आएर चाहिँ तपाईँको चाहिँ इन्टरपोललाई पनि समाउनको लागिलाई समन्वय गर्ने भन्ने कुरो पनि आइराखेको थियो होइन, आइराखेको थियो। र अहिले पछिल्लो समय उहाँ चाहिँ म नेपाल आउँछु भन्दा भन्दै पनि उहाँ चाहिँ बिमार भएको कारणले आउन सकिरहेको छैन भनिरहेको छ। र तपाईँ एउटा पूर्व डिएसपी पनि भएको कारणले गर्दाखेरि अब कानुनी पाटोमा उहाँले कसरी जाँदा बेस्ट हुन्छ होला र कस्तो तरिकाले जानुपर्छ र नेपाल सरकारले चाहिँ कुन तरिकाले चाहिँ उसलाई कानुनी दायरामा लिएर उहाँको छानबिन गर्ला जस्तो लाग्छ हजुरलाई?
मैले तपाईँकै मिडियाद्वारा सन्दीप लामिछानेलाई एउटा अनुरोध र अपिल के गर्न चाहन्छु भने अब के भन्दाखेरि तपाईँको चाहिँ अब आरोप लागेको अवस्था हो, आरोप प्रमाणित भएको अवस्था पनि होइन। त्यसैले के भन्दा यो डिप्रेसन अथवा मानसिक पीडालाई पन्छाएर आत्मबललाई चाहिँ अघि बढाएर अब आफूमाथि लागेको आरोपलाई खण्डन गर्ने प्रमाणहरू जुटाएर प्रहरीमा उपस्थित हुनु उपयुक्त म ठान्दछु। र यसै गरी आज झन्डै 2 हप्ता हुन लागेको अवस्था छ। प्रहरीले चाहिँ के भन्दा तपाईँको 24 दिनभित्र 25 दिनभित्र चाहिँ के हुन्छ भन्दाखेरि यस्ता जघन्य अपराधका चाहिँ घटनाहरूलाई सरकारी वकिल मार्फत अब के भन्छ सम्मानित अदालतमा मिसिल कागजात प्रमाणहरू चाहिँ पेश गर्ने प्रचलन रहेको छ। तथापि चाहिँ के भन्दा अहिले अब एक प्रकारको नेपालमा यो डेङ्गु होइन मच्छरको टोकाइबाट भनौँ हजारौँ मानिसहरू चाहिँ के भन्दा बिमारी भएको अवस्था र ज्यान गएको अवस्था पनि छ। दोस्रो कुरो के भन्दा उनी स्वयं यो घटनाले चाहिँ मर्माहत भएर मानसिक पीडा भोगिरहेको अवस्था छ, जसले गर्दा अब तपाईँको चाहिँ आजदेखि होइन अब तपाईँको चाहिँ घट स्थापनादेखि अदालत पनि बन्द भएको अवस्था छ। त्यसले गर्दा के भन्दा यावत सर्कमटेन्सलाई एउटा विश्लेषण गरेर उपचार सिद्ध्याएर अब दसैँ पछि जब अदालत चाहिँ खुल्दछ, अदालतपछि अदालतमा जसरी मिसिल पेश गरिन्छ त्यही समयमा पनि उहाँ उपस्थित हुन सक्ने एउटा वातावरण बन्छ। र अर्को कुरो प्रहरीमा आएर प्रहरी चाहिने अनुसन्धानबाट पनि अदालतमा उपस्थित गराइने बाटा र पाटाहरू छन्। आफूलाई लागेको आरोप अब सन्दीप लामिछानेकै शब्दमा उनकै स्ट्याटसमा मलाई अन्याय भयो, मेरो चरित्र हत्या भयो, म मानसिक रोगी भएँ, म डिप्रेसनमा परेँ, मेरो चाहिँ के भन्दा केही चाहिने मिडियाहरूले अतिरञ्जित गरेर चाहिँ मेरो बदनाम गरियो, यस्तो बदनाम गर्ने गोपनीयताको हक समेतमा म वञ्चित भएँ, यो जाहेरी परिसकेपछि गोप्य रूपमा अनुसन्धान हुनुपर्थ्यो। यसरी चाहिँ छरपष्ट पार्नाले मेरो चाहिँ के भन्दा मानसिक सन्तुलन गुमेको अवस्था छ, यसको जिम्मेवारी कसले लिने भन्ने खालका प्रश्नहरू पनि उब्जेको अवस्था छ। त्यसैले के त भन्दा अब यो चाहिँ जाहेरी दरखास्तलाई प्रहरीले अनुसन्धान गर्दछ नै। नेपालको कानुनमा के छ भन्दा तपाईँको कुनै पनि महिलाले सहवास होस् या नहोस्, कसैले चाहिँ मलाई चाहिँ बलात्कार गर्यो अथवा बलात्कार गर्ने मनसाय गर्यो भन्ने एउटा जबरजस्ती युद्ध करणी युद्ध चल्छ भने, यदि जबरजस्ती बनाउ गर्यो, करणी भयो, बलात्कारमा पऱ्यो भनेर कुनै पनि नारीले चाहिँ प्रहरीमा उजुरी दिए पश्चात यो घटनालाई चाहे त्यो फ्याक होस्, चाहे सत्य होस्, चाहे असत्य होस्, प्रहरीले कानुन बमोजिम, नेपालको संविधान बमोजिम फौजदारी आचार संहिता अन्तर्गत अत्यन्त सिरियस भएर प्रमाण जुटाएर तथ्यगत रूपमा हैन सूक्ष्म रूपमा अनुसन्धान गर्ने पाटो र एउटा चाहिँ फौजदारी अभियोगमा प्रहरीको बाध्यता पनि हो। प्रहरीले चाहिँ आफ्नो काम कारबाही अत्यन्त चाहिँ के भन्दा लागेर गरिरहेको कुराहरू छ। यो विषयमा सम्बन्धित अनुसन्धान अधिकारीहरूसँग पनि हाम्रो छलफल र बहसका कुराहरू भएको अवस्था पनि छ। तसर्थ के त भन्दाखेरि अब यो घटनालाई जसरी अब यहाँ विभिन्न कुराहरू आए, जस्तै पल्सालाई फसाइएको भन्ने उक्साहटबाट भनौँ गायिकाले जुन प्रश्न कुरा गरेका
जस्तै
त्यो त छँदैछ, त्यो त छँदैछ।
कुराहरू आए, अब रहेको कुरा यही कुरालाई जडेर अब सन्दीप लामिछानेलाई भने किन भन्दाखेरि जबरजस्ती करणी भनेको उसलाई बल जफ्ती हैन, बल प्रयोग गरेर करणी गरिन्छ भने जबरजस्ती करणी हुन्छ। अर्को पार्ट कुनै पनि एउटा केटी र कुनै पनि एउटा केटामा जबरजस्ती करणी हुन सक्दैन, सामूहिक बलात्कार हुन सक्छ। किन भन्दा त्यसमा धेरै मानिसहरूले एउटा नारीलाई चाहिँ के भन्दा बल जफ्ती बलात्कार गर्न सक्छन् र कसैलाई पक्रेर कोठामा लगेर 2-4 दिन यौन शोषण गरेर उन्मुक्त भएपछि उनले गार्जियनको सहाराले प्रहरीमा उजुरी दिन सक्ने पाटा र बाटाहरू छन्। जबकि अब हामीले बुझाइमा हेराइमा स्वेच्छाले घुमफिर भएको अवस्था, स्वेच्छाले उठा बसा गरेको अवस्था, त्यहाँ तत्काल कुनै पनि प्रतिवाद र भनौँ चिच्याहाट, रोदन होइन, आक्रोश, आवेश र तत्काल प्रहरीमा नगएको अवस्था हुनाले यो घटनालाई एउटा अतिरञ्जित रूपमा हामीले लिएका छौँ। तथापि यदि वास्तविकता हो र ती नायिका ती भनौँ नाबालक यदि चाहिँ के भन्दा सन्दीपबाट बलात्कृत भएको प्रमाण, सबुत, प्रमाण आधार र प्रमाणजन्य अवस्थाले घेर्छ भने कारवाही हुनुपर्छ, देशका चेलीहरू सुरक्षित हुनुपर्छ। तर अधिकार धेरै भएर अधिकारको दुरुपयोग गरेर यस्ता चाहिँ देशकै नाम रोशन राख्ने यस्ता चाहिँ खेलाडी, नायक, गायक, भोलि एउटा प्रभावशाली कोही नेता होला, यस्तो खालको कुरा आयो भने के हुन्छ भन्दा समाज र राष्ट्रमा एउटा दूषित एउटा वातावरण सिर्जना हुन्छ। हुन त विगतमा अब तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पनि रोशनी उभा काण्डबाट चाहिँ एउटा बलात्कारको आरोपमा जेल गएको अवस्था पनि विद्यमान छ।
गएकै हो,
तथापि के के भन्दाखेरि यस्ता कुराहरूलाई कानुन संशोधन गरेर अब प्राकृतिक कामशास्त्रले के भन्छ, हामीले अध्ययन गरेको कामशास्त्रले के भन्छ भने तपाईँको के भन्छ भन्दा 14 वर्षको भनौँ चेलीलाई के हुन्छ भन्दा एउटा बच्चा जन्माउन सक्ने क्षमता भएको एउटा
तर यो
हजुरको एउटा कुरा, हजुरको एउटा कुरा रोकेँ, हजुरलाई एउटा कुरा रोकेँ मैले।
कामशास्त्रले पनि उल्लेख गरेको छ। हेर्नुहोस्,
जनताले बुझ्न चाहेको के छ भने सन्दीप लामिछानेले जुन फेसबुक मार्फत स्ट्याटस फ्याँके कि यो प्रशासनलाई भ्रमित त बनाउनु खोजेको होइन नि कतै,
अनि यस्तो हो, तपाईँ के भन्दाखेरि होइन, प्रशासनलाई चुनौती दिन सक्ने अवस्था छैन।
या एउटा चुनौती त दिएको होइन कतै?
नेपाल प्रहरी सक्षम योग्य विज्ञ छ। अन्तर्राष्ट्रिय जगतमा पिस किपिङ फोर्समा गएर चाहिँ देशको नाम रोशन गरेको छ। दक्षिण एसियाको एउटा सबल सक्षम अनुसन्धान गर्नेमा नेपाल प्रहरीको स्थान पनि आएको अवस्था विद्यमान छ। विगतमा सिङ्गापुर अब भनौँ के भन्दा श्रीलङ्का, दुबई यावत ठाउँबाट पनि त्यस्ता जघन्य अपराधमा फरार रहेका अपराधीहरूलाई चाहिँ पक्राउ गरेर लिएर कारवाही गरेको इतिहास पनि साँची छ। अब प्रहरीलाई चुनौती भन्दा पनि उनले अन्तर आत्माबाट म निर्दोष छु, मेरो चाहिँ एउटा के भन्छ गोपनीयताको हक पनि रहेन, मेरो चरित्र हत्या भयो, म मर्माहित भएँ, म पीडामा छु, उपचार गरिरहेको छु भनेर भनौँ वास्तविक कुरा जाहेर गरेका हुनु भने हो मानिसलाई 81 वज्रपात हुँदाखेरि यी कुराहरू आउँछन्।
तर जस्तै भन्दा भन्दै होइन, जस्तै अब पल्साको पनि भर्खर मात्रै नवलपुर अदालतले चाहिँ उसले फैसला गर्यो।
तथापि
फैसला गर्दाखेरि उसको चाहिँ के थियो भनेदेखि जुन उहाँलाई केस लागेको थियो होइन, जबरजस्ती करनी जस्तै नाबालिकामा लागेको थियो होइन, त्यो मात्रै नभएर त्यसबाट उहाँलाई सफाइ पाउनु भयो र बालिकाले पनि तपाईँको फिर्ता लिइसकेको केसमा र फिर्ता लिइसकेको केस त्यस पछाडि फेरि उहाँलाई चाहिँ तपाईँको चाहिँ कुन केसमा हाल्यो, जुन उहाँले मुद्दा हाल्नुभएको थियो त्यसमा मात्रै नभएर उहाँलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट जुन केस फिर्ता लिइसकेको थियो त्यो नभएर अर्को केसमा उहाँलाई फेरि 2 वर्ष 6 महिना जेल हालियो। र यो भनेको त प्रहरीको इन्भेस्टिगेसन लिएर त्यो अदालतमा गएर हो त्यही अनुसार चाहिँ अदालतले फैसला गर्ने होइन सर।
यो के छ भन्दाखेरि राम्रो प्रशासन हो। प्रहरीले के भन्दा सबुत प्रमाण, ल्याब टेस्ट, मेडिकल होइन, तपाईँको चाहिँ मोबाइलका चाहिँ अब विभिन्न खालका पाटा बाटा होइन, यावत कुराहरूलाई घटनास्थल परिस्थिति देखेका, जानेका, बुझेका होटेल मतलब व्यवस्थापक होइन, अथवा
तर उहाँलाई त कस्तो भने जुन केसमा मुद्दा हालेको त्यसमा नभएर अन्य मुद्दाबाट चाहिँ उहाँलाई फेरि 2 वर्ष 6 महिनामा लाग्यो।
मैले भन्दैछु यसमा चाहिँ के भन्दा सबै कुराहरूलाई चाहिँ एउटा मिसिल बनाएर चाहिँ प्रमाण जुटाएर चाहिँ के भन्दाखेरि सरकारी वकिलकोमा मिसिल जान्छ। मिसिल गइसकेपछि सरकारी वकिलले अध्ययन गरेर आफ्नो अभियोजन पत्र, आफ्नो मतलब रायसहित सम्मानित अदालतमा प्रस्तुत हुन्छ। सम्मानित अदालतले सबुत प्रमाण हेरेर तपाईँको के भन्दा न्याय निसाफ गर्ने एउटा पद्धति र चलन आएको अवस्था हो। यसमा पल्साको सम्बन्धमा के भयो भन्दा घटना एकातिर भयो, सजाय एकातिर भयो। हेर्नुहोस्, तपाईँको भनाइ त्यही हो, घटना एकातिर भयो, बलात्कारको रूपमा चाहिँ जाहेरी दरखास्त पर्यो, उक्साहटमा परेको कुरा स्वयं पीडितले भन्यो र स्वयं स्वतन्त्र अदालतमा गएर चाहिँ नि उनका अभिभावकहरूले बकपत्र पनि गरे होइन।
मतलब मैले भन्न खोजेको सन्दीपलाई पनि यस्तै हुन सक्ला कि भन्न मैले खोजेको पर्यो भन्यो।
तथापि चाहिँ के भन्दा जुन आरोप थियो त्यो आरोपको विपरीत सम्मानित अदालतबाट होइन बाल यौन दुराचार को सम्बन्धमा चाहिँ यो चाहिँ सजाय भनौँ कैदको चाहिँ फैसला गरियो।
हजुर
अब के भन्दाखेरि एउटा चाहिँ कस्तो भन्दा कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै जननजरमा पनि र यो फैसलाले चाहिँ के भन्दा अर्को रूप लियो। यसमा चाहिँ यो भनौँ नजदिकबाट यो अदालतको फैसलालाई निहालेर हेर्ने जननागरिकहरू सन्तुष्टि छैनन्। तथापि तपाईँको भनाइमा सन्दीप लामिछानेलाई अब ए पल्साकै सेरोफेरोमा होइन यस्ता यही घटनाहरू दोहोरिन्छ कि भन्ने तपाईँले प्रश्न सोध्नुभएको अवस्था हो।
हजुर हजुर
तर रहेको कुरो के भन्दाखेरि अब यहाँ त के भन्दा प्रमाणले के गर्छ हेर्नुहोस्, सबभन्दा ठुलो प्रमाण हो अदालतले चाहिँ हेर्ने, न्यायमूर्तिले हेर्ने प्रमाण हो। प्रमाणको आधारमा अब के भन्दा एउटा निर्णय र फैसला गर्ने कुरो बन्छ। तथापि चाहिँ के भन्दा यो उक्साहटमा पैसाको प्रलोभनमा अब चाहिँ अब सन्दीप लामिछानेको क्याप्टेनको पद होइन धरापमा पारेर अर्को क्याप्टेन बन्ने खेलमा होइन, अब यसमा त कुरा आइरहेछ, सत्य असत्य आफ्नो ठाउँमा छ।
र जस्तै कतिपय दर्शकहरूको भनाइ पनि यस्तो आइराखेको छ कि भोलि गएर
अब तपाईँको होइन दर्शकको भनाइ कतिपय मिडियामा मैले बुझेअनुसार यसमा 5 करोडको चाहिँ खेल पनि भएको भन्ने कुरा पनि आएको छन्। I don't know for that, but also it may be wrong, it may be right होइन। त्यसले के गर्छ भन्दाखेरि आएका कुराहरू तथ्यगत यो हो त भन्न मैले सक्दैन।
सकिन्छ
तर के भन्दा यो यहाँ के भइदियो भन्दा यो तपाईँको चाहिँ बाख्रो चाहिँ हराउनु, बाघ चाहिँ कराउनु भइदियो के हेर्नुहोस्।
भइदियो
21 गते चाहिँ नि पल्साको फैसला आउनु, त्यही 21 गते फेरि चाहिँ सन्दीप लामिछानेलाई ल मलाई बलात्कार गरौँ भनेर चाहिँ नि नाबालिग भएर जाहेरी पर्नु।
आउनु
त यी कुराहरूले अर्थपूर्ण रूपमा मान्छेले हेर्छ हेर्नुहोस्। तर के छ भन्दा कानुनको चाहिँ परिभाषा मैले भनि नै हालेँ। अब तपाईँ 10 वर्षभन्दा तलकोलाई कसैले करणी गर्छ भने सर्वस्वसहित जन्मकैद हुन्छ। 70 वर्षभन्दा बढी उमेरका महिलालाई कसैले करणी गर्छ भने सर्वस्वसहित जन्मकैद हुन्छ। 10 देखि 14 वर्षलाई को चाहिँ नाबालिकालाई कसैले चाहिँ जबरजस्ती करणी गर्छ भने 20 वर्ष, 18 देखि 20 वर्ष हुन्छ।
हो। र कतिपय दर्शकहरूको र कतिपय तपाईँको चाहिँ यहाँ त विश्वले चिनेको एउटा सन्दीप लामिछाने माथि तपाईँको चाहिँ नेपालको त तपाईँको लगभग 3 करोड जनताले चाहिँ उहाँलाई चाहिँ लगभग चिनेको हुनसक्छ होइन, चिनेको हुनसक्छ। र कतिपय दर्शकहरूले यो पनि भनाइ आएको छ कि सन्दीप लामिछानेलाई पनि भोलि गएर एउटा मुद्दा छ, भोलि गएर त्यसबाट चाहिँ उहाँले चाहिँ सफाइ पाइहाल्नु भयो भने पनि अर्को मुद्दाबाट फँसिने हो कि भन्ने यहाँ विभिन्न दर्शकहरूको टिका टिप्पणी पनि आइराखेको छ। र हो यसमा चाहिँ हजुरको एउटा चाहिँ कानुनी पाटो एउटा पूर्व डिएसपी भएको कारणले गर्दाखेरि के हुन सक्ला, उहाँलाई यस्तो पनि हुन सक्ला त?
होइन, यस्तो छ, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन हेर्नुहोस् होइन। प्रमाणले घेरेको अवस्था र हकिकत,
तर जस्तै पल्साको त्यस्तो त्यस्तै भयो नि त।
प्रमाणले घेरेको अवस्थामा ती कुराहरूलाई चाहिँ के भन्दा न्यायमूर्तिले यो पल्साको चाहिँ फैसलालाई पनि एकपटक पुनर्विचार गरेर देशमा रहेका न्यायमूर्तिहरूले आत्मसमीक्षा गर्नुपर्ने अवस्था पनि देखिन्छ। तथापि भन्ने हो भने त जसले प्रधानमन्त्री बनायो, अब त्यही चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ अब के के कसरी न्यायाधीश हुन्थे, को कोले चाहिँ जग्गा जमिन हडप्याएको थिए, को कोले चाहिँ पैसा लुट्याएको थिए, ती मान्छेलाई कारवाही गर्छु भन्दा महाअभियोगको सामना गर्नु पर्यो, सामना पनि भएन। अब अहिले आएर चाहिँ सत्य कुराहरू चाहिँ ओकल्दिए त अहिले चाहिँ नजरबन्दमा बस्नु परेको छ। हेर्नु, यो देशको चाहिँ कानुन को परिस्थितिलाई कसरी विवेचना गर्ने। तथापि चाहिँ के भन्दा विगतको घटना जुन एउटा पल्सालाई एउटा आरोप थियो, अर्को आरोपमा चाहिँ दण्डित गरियो, तर त्यो चाहिँ घटनाले लेसन सिकेर चाहिँ यस्तो घटना दोहोरिँदैन जस्तो मलाई लाग्छ।
भनेपछि
हेर्नुहोस्,
सन्दीप लामिछाने म निर्दोष छु भनेर यत्रो भनिरहेछ सामाजिक सञ्जालमा, तपाईँको कानुनी पाटाहरूले चाहिँ के भन्दछ यसमा अलिकति प्रश्न बनाइदिनु।
यस्तो हेर्नु, अब के भन्दा जति मलाई कुनै आरोप लाग्यो भने म निर्दोष छु, मसँग प्रमाण छ, मैले चाहिँ मेरो सफाइ चाहिँ म दिन चाहन्छु, सम्मानित अदालतमा हाजिर हुन चाहन्छु, प्रहरी प्रहरी अनुसन्धानलाई पनि म सहयोग गर्दछु, अदालतको सम्मान गर्दछु भन्ने कुराहरू भन्नु राम्रो पक्ष हो। अब के भन्दा प्रशासनले पनि अब के त भन्दाखेरि अब सन्दीप लामिछाने आएर प्रहरी अनुसन्धानमा वा अदालती चाहिँ अनुसन्धानमा उनले चाहिँ आफ्ना कुराहरू स्ट्याटस लेखेर हुँदैन, तर सत्य तथ्य कुराहरूलाई उनले चाहिँ के भन्छ भन्दा अदालतमा आएर बयान दिनुपर्छ, तब मात्र यसलाई पुष्टि।
जनताले यही बुझ्न खोजेको सन्दीप लामिछाने किन चाहिँ आइरहेको छैन त? के छ
ए तपाईँलाई कुरो बुझ्नु न, अब ऊ बिमारी, अब एउटा के भयो, एक्कासी तपाईँको चाहिँ के भन्दा वज्रपात भयो। अब मलाई चाहिँ उक्सा मतलब बनावटी चाहिँ उमा मेरो चाहिँ चरित्र हत्या गरियो, मेरो खेल जगतबाट बदनाम गरियो। यो बदनाम यो चाहिँ के भन्दा सन्दीप लामिछानेको मात्र नभए यो देशकै बदनाम हो। हेर्नुहोस्, हामीले बुद्ध देशलाई हेर्छौँ, देशको खेलाडीलाई हेर्छौँ, यो देशका गहना हुन्। अब तथापि चाहिँ के भन्दा अहिले आएर चाहिँ के भन्दाखेरि यस्तो खालको अब उक्साटमा आएर चाहिँ उत्तेजना र भावावेशमा र कसैले योजनाबद्ध रूपमा होइन यो घटनालाई अतिरञ्जित गरेर सन्दीप लामिछानेलाई फसाउन खोजिएको एकातर्फ के छ भन्दाखेरि यो जगतले विश्लेषण गरेको छ भने अर्कोतर्फ स्वयं ममा के भन्दा फेस गर्छु, म बिमारी छु। अब तपाईँ आइसोलेसनमा बसेको हो मान्छे, अब बिमारी बसेको मान्छे कहाँबाट आओस् त? कमसेकम शरीर स्वस्थ त हुनु पर्यो होइन, बिमारी मान्छे त आउनु सक्दैन। त्यसैले मलाई के लाग्छ भने हामी चाहिँ सन्दीप लामिछानेको पक्षभन्दा पनि यदि तिमीबाट गल्ती भएको छैन भने हामी चाहिँ के भन्दा साथमा छौँ, कानुन पनि साथमा छ, प्रहरी पनि साथमा छ। यदि अन्याय परेको हो या उक्साटमा चरित्र हत्या गरेर तिम्रो पद खोज्ने योजना बनाइएको पनि हामी चाहिँ के भन्दाखेरि प्रतिबद्ध र कटिबद्ध भएर सहयोग साथ समर्थन दिन्छौँ। यदि तिमीले गल्ती गरेका छौ भने गल्तीको त सजाय त भोग्नै पर्छ। त्यो त अब प्रमाणले देखाउने कुरा हो। अनुसन्धानमा रहेको गम्भीर विषयलाई मैले धेरै कुराहरू अनुसन्धानमा प्रभाव पर्न जाने कुराहरूलाई पनि मैले भन्न मिल्दैन। अनुसन्धान गहिरिएर भएको छ, रेड कर्नर नोटिस जारी भएको अवस्था छ, खोज तलास जारी छ, प्रहरी सक्रिय छ, अनुसन्धान विभिन्न चाहिँ घटनाक्रममा जुटाइरहेको अवस्था छ, नाबालिकाको बयान लिएको अवस्था छ, नाबालिका गार्जियनबाट पनि बयान लिएको अवस्था छ। अब होस्टाइल हुने सम्भावना पनि देखिएका अवस्थाहरू छन्। किन होस्टाइल हुन्छ? जहाँ घटना हुँदैन, बनावटी जहाँ घटना हुन्छ त्यो होस्टाइल हुन्छ, बयान परिवर्तन हुन्छ। मलाई चाहिँ फलानाले उक्साएर, फलानाले चाहिँ भन्न लगाएर, मलाई चाहिँ फलानाले फलानालाई चिनाएर यो खालको परिस्थिति जन्मेको हो र सन्दीप लामिछाने र मेरो कुनै पनि सम्बन्ध भएको छैन भनेर ती नाबालिकाले भनौँ केही समय पश्चात भन्न सक्ने अवस्था पनि हुनसक्छ, जसरी चाहिँ पल्साएको भयो। एकिन त के भन्दा अनुसन्धानमा रहेको कुरालाई यो हुन्छ त्यो हुन्छ, म त एउटा अनुसन्धान अधिकृतको हिसाबमा यस्ता क्राइम इन्भेस्टिगेसनमा मैले भनौँ वर्षौँ चाहिँ काम गरेको अवस्थाले चाहिँ के भन्दा मैले त विवेचना विश्लेषण एउटा संश्लेषण गर्ने हो, कानुनको पाटाको बारेमा बुझ्ने कुरा हो। तर जहाँसम्म के भन्दा जस्तै नाबालिकाको सम्बन्धमा तपाईँको कुनै चर्चा विचर्चा छैन, नाम पनि गोप्य राख्ने कानुनले चाहिँ उपनामबाट चाहिँ अनुसन्धान गरिरहेको हुन्छ भने यसरी चाहिँ के भन्दा सन्दिपको जुन एउटा बजारमा चाहिँ तथानामी चाहिँ अतिरञ्जित चाहिँ कुराहरू मिडियामा आए, यो दुःखद कुरा हो र यो चाहिँ कानुन सम्मत भएन, संविधान सम्मत पनि भएन। योमा मेरो प्रश्न चिन्ह पनि हो। हेर्नुहोस्,
मैले यसैमा थोरै थपेँ हजुरलाई, एउटा हजुर एउटा पूर्व डिएसपी, एउटा अनुसन्धान अधिकृत पनि भएको कारणले गर्दाखेरि मैले एउटा प्रश्न सोध्छु। जस्तै अब जुन पीडित छ, पीडितले त्यहाँनिर जाहेरी दियो र जो आरोपित हुनुहुन्छ, जो पीडितमा आरोपित हुनुहुन्छ होइन, उसको चाहिँ तपाईँको विभिन्न मिडियातिर विभिन्न सार्वजनिक हुने उसको नाम, उसको तस्बिरहरू सार्वजनिक हुने र जुन त्यो पीडित हुनुहुन्छ उहाँको चाहिँ नहुने र जुन यो पीडकको चाहिँ यो सार्वजनिक नामहरू सार्वजनिक हुने, विभिन्न फोटोहरू सार्वजनिक हुने, हो यसमा चाहिँ अनुसन्धानको पाटाले र अनुसन्धान कानुनी उपचारमा यसले चाहिँ के असर पुर्याउला र के यसलाई सहज पुर्याउला र?
कुरो के छ भने हेर्नुहोस्, अब हामीले होइन
किनकि उहाँको त नाम फोटो सार्वजनिक हुँदाखेरि उहाँको त अलरेडी चरित्र हत्या भयो, भोलि गएर उहाँ चाहिँ अब एउटा आरोपित हो, भोलि गएर चाहिँ उहाँको त सफाइ पनि पाउन सक्नु होला होइन?
योमा के छ भन्दाखेरि कानुनले भन्छ, मैले भन्ने होइन।
हजुर, कानुनी पाटोमा के छ?
कानुनले के भन्छ भन्दाखेरि यसरी चाहिँ बलात्कृत भएका होइन, अब चाहिँ यौन जन्य हिंसामा परेका चेलीहरू महिलाहरू जो हुनुहुन्छ उहाँको चाहिँ नाम सार्वजनिक गर्न मिल्दैन भनेर कानुनले परिभाषा गरेको हुनाले कानुनतः चाहिँ के भन्दा उपनामबाट अनुसन्धानको पाटो अगाडि बढ्दछ।
जुनै पनि पीडित भनौँ, हजुर, मिल्दैन
जाहेरी दिँदैमा चाहिँ त्यो प्रमाणित हुन्छ भन्ने छैन।
छैन,
अब तपाईँको चाहिँ आसामको घटनामा पनि एकजना नाबालिकाले यस्तै जाहेरी दिएर उल्टो चाहिँ तपाईँको कति 3 वर्ष 6 महिना अदालतले कैद सजाय पनि गरेको छ। देशका सांसद भनेका व्यक्ति पनि तपाईँको यस्तै घटनामा अब धरोटीमा छुटेको अवस्था पनि छ। तर के भन्दा यो आरोप हो, यो चाहिँ अपराधी होइन, अपराध प्रमाणित भएको छैन।
त्यही त आरोप हो।
आरोप मात्र हो, आरोपलाई अब अपराधी को रूपमा परिभाषित भएको छैन, अनुसन्धानको विषय छ। आरोप लगाइएको यो आरोपले प्रमाणले के भन्छ, यो प्रहरीले अनुसन्धान र न्यायमूर्तिबाट यसको उजागर
जस्तो यो आरोप हो, आरोप हुँदाखेरि पनि किनभनेदेखि भोलि गएर उहाँले त तपाईँको चाहिँ आरोप मात्रै लागेको, भोलि गएर उहाँले सफाइ पाउनुभयो, उहाँ निर्दोष हुनुभयो भनेदेखि त किनभने उहाँको त चरित्र हत्या त भएकै हो नि त, किनकि विभिन्न सार्वजनिक विभिन्न तपाईँको मिडियातिर आइरहेको छ उहाँको नाम फोटो, किनकि उहाँको त केही न केही चरित्र हत्या त भयो नि त। तर भोलि गएर उहाँले सफाइ पाइसकेपछि को पाटोमा यो चाहिँ के हुन्छ?
होइन।
उहाँ
कानुनले के भन्छ भन्दा यदि चाहिँ के भन्दा नभएको घटनालाई, नभएको वारदातलाई बनावटी चाहिँ जाहेरी दिएर यो चाहिँ मानसिक र शारीरिक, मानसिक शारीरिक र चाहिँ तपाईँको चारित्रिक हत्या गरेको प्रमाणित भएको अवस्थामा उहाँले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ अब भनौँ अधिकार प्रयोग गरेर सम्मानित अदालतमा जाहेर दिन सक्नुहुन्छ।
हत्या
हेर्नुहोस्, स्पष्ट कुरा छ, कानुनले व्यवस्था गरेकै छ। हेर्नुहोस्,
लास्टमा जाँदा जाँदै एउटा क्वेसन गर्न चाहेँ सर, यो सन्दीप लामिछाने जुन पोस्ट गरिएको छ नि, यो कानुनलाई भ्रमित बनाउन त गरिएको होइन हो कि होइन, यो चाहिँ प्रश्न बनाइदिनुहोस् लास्टमा जाँदा जाँदै।
होइन यस्तो हो कुरो के भन्दा अब आफू बिमारी भएको कुरा होइन, बिमारी भएको कुरा, डिप्रेसनमा भएको कुरा, चरित्र हत्या भएका कुरा होइन, आफू यति प्रश्नहरू रहन्छ नि, विदेशमा खेल खेल्न गएको खेलाडीको कुरा होइन, त्यसले गर्दाखेरि तपाईँ के भन्दाखेरि अब त्यो भ्रममा पार्ने, जालोमा पार्ने कुरो होइन। उनले आफूलाई लागेको आरोप र आफूले चाहिँ के भन्दा लागेको पीडा चाहिँ उनले पोखेका हुन् सामाजिक सञ्जालमा। यो त के भन्दा के हो कसो हो भन्ने कुरा त अनुसन्धानको पाटोले चाहिँ भविष्यमा चाहिँ सार्वजनिक गर्ने नै छ। हेर्नुहोस्, त्यो हामी वाच एन्ड सीमा चाहिँ हामी बसिरहेका छौँ, त्यो प्रतीक्षामा पनि छौँ। र सन्दीप लामिछानेलाई निर्भीक भएर, निडर भएर आफूमाथि लागेको आरोपलाई होइन प्रतिवाद गर्नको लागि सप्रमाण चाहिँ सम्मानित अदालतमा हाजिर भएर आफ्नो चाहिँ यसबाट एउटा राम्रो लेसन सिकेर अझै देशलाई चाहिँ के भने बनाउने र क्रिकेट जगतबाट विश्वलाई चिनाउने एउटा चाहिँ अभिप्रेरणा र एउटा चाहिँ हिम्मत, जोस, जागर आओस् भन्ने मैले शुभकामना दिन पनि चाहन्छु। र यसरी के भन्दा बाहिर बसेर भनौँ फेसबुकमा स्ट्याटस लेखेर यसले चाहिँ के भन्दा प्रमाण पुग्दैन। त्यो प्रमाणको लागि आफै आफै आएर फेस गरेर प्रतिवाद गर्न तपाईँकै टेलिभिजनद्वारा सन्दीप लामिछानेलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु।
पुग्दैन, उहाँले आएर फेस गर्नुहोस् भन्ने तपाईँको भनाइ।
हेर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँ समय समाजको लागि।
जय जननी, जय मातृ।
यो हो तहलका टिभी, जनताको प्रश्न।